असोज 18 गते केराबारी गाउँपालिका वडा नम्बर ८ मा रहेको कृष्ण क्रसर उद्योगको खाल्डोमा डुबेर दुई बालकको ज्यान गएको छ। मृत्यु भएपछि परिवारलाई उचित क्षतिपूर्ति दिन सहमति मध्यरातमा भएको छ। मृत्यु हुनेमा अमजुंगी आधारभूत विद्यालयमा अध्ययनरत 6 वर्षीय रामचरण चम्लगाईं र उनका 10 वर्षीय दाजु भूपेन्द्र चम्लगाईं रहेका छन्। बुधबार दिउँसो खाल्डोमा डुबेर उनीहरूको निधन भएको थियो। मृतक बालकको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ, तर भूपेन्द्रको शव भने स्थानीयले उठाउन रोक लगाएका थिए। उनीहरूले घटनाको यथार्थ छानबिन र दोषीलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन गरेका थिए। घटनापछि स्थानीयहरू क्रसर उद्योगको लापरवाहीप्रति आक्रोशित भएका छन्। उनीहरूले पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने, उद्योगलाई नियन्त्रणमा लिनुपर्ने र क्रसरको दुर्घटनाबाट बाँच्न आवश्यक सुरक्षा उपायहरू लागू गर्नुपर्ने माग गरेका छन्। स्थानीय प्रशासन र गाउँपालिका अध्यक्ष सुमन मिरिङचुङको प्रयासमा मध्यरातको वार्तापछि पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने र यदि उद्योगले सुरक्षा उपायहरू अवलम्बन गरे क्रसर उद्योगलाई सिल गर्ने प्रतिबद्धता गरिएको छ।